नमस्ते, कम्प्लिट सोलुसन ट्युसन क्लासमा स्वागत छ। आज हामी कक्षा 10 को अनिवार्य गणितको पाठ 2 चक्रीय ब्याज अन्तर्गत अभ्यास 2.1 को प्रश्न नम्बर 10 हल गर्न गइरहेका छौँ। विद्यार्थी भाइ बहिनीहरू, योभन्दा अघिल्लो भिडियोहरूमा मैले यस पाठसँग सम्बन्धित विभिन्न हिसाबहरूको समाधान गरिसकेको छु र अब म प्रश्न नम्बर 10 हल गर्न गइरहेको छु। अब चाहिँ प्रश्न नम्बर 10 सुरु गरौँ। प्रश्न नम्बर 10 मा को कमा हेरौँ, कति समयमा हामीले यहाँ चाहिँ समय निकाल्नु छ, टी निकाल्नु छ। कति समयमा वार्षिक 10% चक्रीय ब्याज दरमा मूलधन रु 1 लाखको मिश्रधन रु 1,21,000 हुन्छ पत्ता लगाउनु। हामीलाई मूलधन दिएको छ, मिश्रधन पनि दिएको छ, ब्याज दर पनि दिएको छ र हामीले समय निकाल्नु छ प्रश्न नम्बर कमा। खमा हेरौँ त के छ त, वार्षिक चक्रीय ब्याज अनुसार प्रतिवर्ष 5% ब्याज दरले ब्याज दर दिएको छ हामीलाई। कति समयमा यसमा पनि हामीलाई टी निकाल्नु छ। रु 8 लाखको चक्रीय ब्याज रु 1,26,100 होला, पत्ता लगाउनुहोस्। प्रश्न नम्बर कमा चाहिँ मिश्रधन दिएको छ, प्रश्न नम्बर खमा चाहिँ ब्याज दिएको छ, चक्रीय ब्याज दिएको छ। यी दुईटै प्रश्नहरू अलग अलग प्रकृतिका हुन्, त्यसैले यी दुईटैलाई म हल गर्नेछु। त्यसपछि ग नम्बरमा कति प्रतिशत चक्रीय ब्याज दरले यसमा चाहिँ हामीलाई ब्याज दर पत्ता लगाउनु छ, समय दिएको छ, मूलधन पनि दिएको छ, यसको मिश्रधन दिएको छ। फेरि घ नम्बरमा यसमा पनि चक्रीय ब्याज दर नै हो निकाल्नु पर्ने त, तर चाहिँ यसमा गमा चाहिँ मिश्रधन दिएको छ, यसमा चाहिँ ब्याज दिएको छ। यी चारवटै क्वेसनहरू फरक फरक प्रकृतिका छन्, त्यसैले म चारवटै प्रश्नहरूलाई हल गर्नेछु। अब सुरु गरौँ प्रश्न नम्बर 10 को क सोलुसन। 10 को क को समाधान अर्थात् सोलुसन यहाँ लेखौँ। के के दिएको छ प्रश्नमा त्यो कुराहरू पनि लेखौँ। 10% ब्याज दर दिएको छ, यहाँ ब्याज दर R is equals to 10%, मूलधन दिएको छ, यसलाई सावा पनि भन्छौँ हामी, P is equals to रु 1 लाख अर्थात् 1 लाख, एकको पछाडि 5वटा शून्य। यसको मिश्रधन दिएको छ, मिश्रधन CA दिएको छ, compound amount is equals to 1,21,000 or 1,21,000। भने हामीले समय टी निकाल्नु छ, समय T is equals to what? हामीले के को सूत्र प्रयोग गर्नु पर्ला यो समय निकाल्नको लागि? आर भित्र समय पाइँदैन, पी भित्र पनि पाइँदैन, तर चक्रीय मिश्रधनभित्र चाहिँ टी पाइन्छ, किनभने CA को सूत्रभित्र टी छ। त्यसैले हामीले मिश्रधनको सूत्र प्रयोग गर्नु पर्ला। हामीलाई थाहा छ, लेखौँ, थाहा छ CA is equals to के हुन्छ त सूत्र? P into 1 plus R upon 100 power T minus 1 छ। हेर्नुहोस् यहाँ टी देखिहालियो, यसै टी को मान चाहिँ हामी पत्ता लगाउनेछौँ। और CA को मान कति हो? रु 1,21,000 हो। Is equal to P को मान कति हो? रु 1 लाख हो, अर्थात् 1 लाख हो, इन्टु 1 प्लस, यसमा चाहिँ मैले CA को सूत्र गलत लेखेँ। हामीलाई थाहा छ CA is equals to P into 1 plus R upon 100 power T और CA को मान लेखौँ रु 1,21,000 अर्थात् 1,21,000 is equals to रु 1 लाख अर्थात् 1 लाख into 1 plus 10 by 100 power T लेखौँ। और हामीलाई टी को मान पत्ता लगाउनु पर्ने हो। टी चाहिँ यस कोष्ठसित सम्बन्धित छ। यो कोष्ठभन्दा बाँकी रहेको 1 लाखलाई हामी पारिपट्टि लैजाउँ। रु 1,21,000 अर्थात् 1,21,000 divided by 1 lakh गरौँ। रु 1 लाख, रुले रु क्यान्सल हुन्छ, is equals to 1 plus, यतातिर पनि हामी हल गर्दै जाउँ, 0.1 पावर टी लेखौँ हामी। और यतापट्टि भाग गरौँ विद्यार्थी भाइ बहिनीहरू, 1.21 हुन्छ, is equals to पारिपट्टि छ 1.1 पावर टी। अब हेर्नुहोस् विद्यार्थी भाइ बहिनीहरू, हामीले यतापट्टि तपाईँले देख्नु भएको छ 1.21 छ, पारिपट्टि मुनितिर चाहिँ 1.1 छ। अब हेरौँ, यो 1.21लाई 1.1को रूपमा लेख्नुपर्ने हो। त्यसैले यसलाई 1.1 को रूपमा लेख्ने विचार गरेँ मैले। 1.21लाई is equal to 1.1 power T लेखिराखौँ। दुईटै उस्तै प्रकारको लेखेँ मैले। अब भन्नुहोस् तपाईँ 1.1लाई कतिचोटि गुणन गर्दाखेरि 1.21 हुन्छ त? यो 1.1लाई कतिचोटि गुणन गर्दाखेरि 1.21 प्राप्त हुन्छ? अर्थात् 1.1 को पावरमा कति लेख्दाखेरि 1.21 प्राप्त हुन्छ? तपाईँ आफ्नो क्यालकुलेटरमा हिसाब गर्नुहोस्। 1.1 इन्टु 1.1 अर्थात् दुईचोटि गर्नुहोस् त कति आउँछ हेरौँ एकचोटि। यदि दोस्रोचोटि पनि आएन भने तेस्रोचोटि गर्नु पर्ला। 1.1 इन्टु 1.1 ट्याक्कै मिल्यो त। यसको मतलब 1.1 को स्क्वायर अर्थात् दुईचोटि गुणन गर्दाखेरि 1.21 प्राप्त भयो। अब हेरौँ विद्यार्थी भाइ बहिनीहरू, हामीले घाताङ्कको नियममा सिकिसकेका छौँ। 1.1 को पावरमा 2 is equal to 1.1 को पावरमा टी छ भने यो आधार हटेर घाताङ्क मात्र रहन्छ, घाताङ्क चाहिँ बराबर हुन्छ। यो पुरै बराबर दायाँतिरको पुरै छ भने आधार बराबर भयो भने घाताङ्क अर्थात् पावरहरू पनि बराबर हुन्छ। त्यसैले टी is equals to कति भयो? 2 भयो। तर 2 चाहिँ सधैँ वर्षमा हुन्छ समय, त्यसैले टी को मान चाहिँ हामीले 2 वर्ष पत्ता लगायौँ। यो चाहिँ यसको आन्सर हो।